चालकजीले भन्दै हुनुहुन्थ्यो, साँच्चै नै मानिसहरूले आज निर्जीव कुराहरूको अगाडि आफ्नो शिर झुकाउँदै थियो, होइन, झुकाउँदैछ निर्जीव कुराहरू, जसले न त सुन्न सक्छ, न देख्न सक्छ, न बोल्न सक्छ। तर हामी आज बिहानी चाहिँ हाम्रो परमप्रभु परमेश्वरको अघि जो जीवित अनि सत्य हुनुहुन्छ, जसले हामीलाई हेरिराख्नु भएको छ आफ्नो नजरले, अनि उहाँको सम्मुखमा हामी शिर झुकाउन आएका छौँ। हामी उहाँको सम्मुखमा हामी आफैले आफूलाई अर्पण गर्न आएका छौँ। हल्ला नगर्नुहोस्, कुरा गर्नुहोस्, पछाडि जानुहोस् है, त्यहाँ अरूलाई डिस्टर्ब भइरहेको छ। हामी गम्भीर हुनेछौँ, किनकि हामी प्रभुको उपस्थितिमा हामी जाँदैछौँ। हाम्रो यस्तो परमप्रभुको अगाडि यस्तो चाल नहोस्, तिमीहरूले ओठले मात्रै मेरो सेवा गर्दछ, परमप्रभुले वचन भन्नुभएको छ, तर तिमीहरूको हृदय चाहिँ टाढा छ। जसले हृदय पनि लगाएको हुन्छ तिनीहरूको चाल छुट्टै हुन्छ। तिनीहरू प्रभुमा आउने तिनीहरूको चालमा छुट्टै हुन्छ। उनीहरूले प्रभुको वचन पालना गरेर आउँछ, आफैले आफूलाई बिर्सिएर आउँछ। म को हुँ भन्ने कुरालाई पनि उसले आधी घन्टाको लागि उसले बिर्सिन्छ, किनकि त्यो हृदय लिएर आएको व्यक्ति हुँदछ। तर शरीर लिएर आउने चाहिँ उसले त्यो हृदयलाई प्रभुको अगाडि प्रस्तुत गर्न सक्दैन। त्यस कारण आउनुहोस्, हामी अब यो बिहानी हामी जो जीवित अनि जिउँदो परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँको हामी आराधना गर्न हामी खडा भइसकेका छौँ। अब हामी हाम्रो पुरा जोस, पुरा सामर्थ्य, हाम्रो पुरा तागत लगाएर हामी उहाँको आराधना गर्नेछौँ। दाउदले जुन जोस, जुन शक्ति प्रयोग गर्यो त्यो हामीलाई थाहा छ। उसले कसैलाई पनि हेरेन, कसैलाई पनि उसले विचार गरेन, कसैको कुरालाई सुनेन। उसकै श्रीमतीले पनि उसलाई कस्तो यो त धतुरे रहेछ, हेर आफ्नो प्रजाको अगाडि यसरी नाचेर तमासा देखाइरहेको छ भन्दा त्यो कुरालाई पनि उसले मतलब गरेन। त्यसरी नै प्रभुका प्रियजनहरू, हामी यो बिहानी केही पनि कुराहरूको मतलब गर्ने छैनौँ, केही कुराहरू। अनि हामी मन, तन अनि पुरा हृदय हामी प्रभुलाई दिनेछौँ। आउनुहोस्। हालेलुया, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ सनातनदेखि सनातनसम्म हामीहरूका प्रभु, हामीहरूका परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी जीवन दिन आएका छौँ पिता। तपाईँ प्रभु येशूले भन्नुभयो, उहाँको आराधकहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। र त्यो समय चाहिँ अहिले नै हो। तपाईँले त्यो पनि भन्नुभयो।
र कोही पनि छैन प्रभु। यस संसारमा धेरै आए छलीहरू, झुटाहरू, यस संसारमा धेरै छन् प्रभु, जो पाप नगरिकन उनीहरू पापबाट अछुत भएर बस्न सकेन, उनीहरू सिद्ध हुन सकेनन्, उनीहरू पवित्र हुन सकेनन्। तर तपाईँ येशू मात्रै सिद्ध अनि पवित्र हुनुहुन्छ। तपाईँलाई कसैले दाग लगाउन सक्दैन, तपाईँलाई कसैले दोष लाउन सक्दैन। येशू, हालेलुया। तपाईँको महिमा होस्, तपाईँको आदर सम्मान र इज्जत हामी गर्दछौँ। हालेलुया, धन्यवाद, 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 धन्यवाद। येशू, धन्यवाद। आउनुहोस्, हामी भजनहरू गाउँदै हामी उहाँको नामलाई उचाल्नेछौँ। दाउद जस्तै हामी मानिसहरूको माझमा, जाति जातिहरूको माझमा हामी छौँ अनि भजन गाउँदै आनन्दले उहाँको नामलाई हामी प्रशंसा गर्छौँ। सबैजना ताली बजाउनेछौँ अनि उहाँको नामलाई हामी जय जयकार गर्नेछौँ। परमप्रभु हामी परमेश्वर, सेवा सदा बलियो छ, प्रभु धन्यवाद, धन्यवाद। तपाईँको महान प्रेमको लागि धन्यवाद। कति महान प्रेम छ प्रभु तपाईँको। कसैले हामीलाई यस्तो प्रेम दिन सकेन। यदि हामीलाई कसैले प्रेम दिन्छ भने एउटा शर्त हुन्छ, एउटा बाचा, एउटा बन्धन हुन्छ। तर तपाईँले जुन प्रेम हामीलाई गर्नुभयो त्यहाँ कुनै शर्त छैन, त्यहाँ कुनै बाचा बन्धन पनि छैन। तपाईँले भन्नुभयो म कहाँ आऊ, तपाईँले एउटै कुरो भन्नुभयो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। तपाईँले शर्त बाँध्नु भएन, यो लिएर आऊ, त्यो गर, यहाँ जाऊ, त्यो गर, केही भन्नु भएन प्रभु। तपाईँले बिना शर्त प्रेम गर्नुभयो। जब हामी पापी थियौँ, अधर्मी थियौँ, जब तपाईँ क्रुसमा मर्न आउनुभयो, तपाईँ बिना शर्त क्रुसमा तपाईँ मरिदिनु भयो। प्रभु तपाईँ महान हुनुहुन्छ। धन्यवाद, धन्यवाद। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन प्रभु। हालेलुया। हाम्रो हृदय दिनेछौँ प्रभुको प्रेजेन्समा। हाम्रो हृदयलाई अझै हामी तयार गर्नेछौँ उहाँको लागि। प्यारे पिता, तूने हमसे कितना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे पापीहरूको पुकार सुन्नुहुने र क्षमा दिनुहुने पिता, जो नम्र भएर तपाईँको सम्मुखमा आउँदछ, जो पूर्ण हृदय लिएर तपाईँको अघि आउँदछ, आफ्नो प्रेमले तपाईँले घेर्नुहुन्छ। धन्यवाद, धन्यवाद प्रभु। मेरो हृदयलाई तपाईँको अगाडि म खोल्दछु। मेरो हृदयलाई तपाईँ कहाँ म दिन चाहन्छु। तपाईँको आत्माले फेरि पनि ताजापन दिनुहोस् प्रभु। अझै पनि तपाईँले मलाई नयाँ बनाउनुहोस्। दिन प्रतिदिन तपाईँको उपस्थितिले ढाकिदिनुहोस्। येशू, येशू, हे प्रभु येशू, तिमीलाई प्रणाम गाउनेछु म वन्दना गाउनेछु म वन्दना गान। पापीहरूको मित्र प्रभुजी, पापबाट पार लगा। पापीहरूको मित्र प्रभुजी, पापबाट पार लगा। हे प्रभु येशू, तिमीलाई प्रणाम गाउनेछु म वन्दना गान। हे प्रभु येशू, तिमीलाई प्रणाम गाउनेछु म वन्दना गान। हामी आउँछौँ, शरणमा पर्छौँ, दया गरी दर्शौ मलाई। हामी आउँछौँ, शरणमा पर्छौँ, दया गरी दर्शौ मलाई। हे प्रभु येशू, तिमीलाई प्रणाम गाउनेछु म वन्दना गान। हे प्रभु येशू, तिमीलाई प्रणाम गाउनेछु म वन्दना गान। येशू, सबैजना पापीलाई नष्ट गर्न आए, सबैजना पापीलाई मेटाउन आए, केवल तपाईँ मात्रै यस्तो येशू हुनुहुन्छ, तपाईँ मात्रै यस्तो परमेश्वर हुनुहुन्छ जसले पापीहरूलाई बचाउन आए, आफ्नै रगत बगाउनु भएर हामीलाई आफ्नो बनाउन आउनुभयो। तपाईँ नाश गर्न आउनु भएन, तर तपाईँ बचाउन आउनुभयो। तपाईँको तिमी महान हुनुहुन्छ। ओ येशू, हालेलुया।
पापीको मित्र भएर आउनुभयो। त्यसैले त म आज अनन्त जीवन पाएर आनन्दित भएको छु। त्यसैले त म आज एउटा विजयी जीवन जिउन पाएको छु। त्यसैले त म अब स्वर्गको आशा गरेर स्वर्गीय प्राणी भएर म बाँच्न पाएको छु। धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँ मेरो मित्र हुनुभएको लागि। जब म पापी थिएँ त्यो समयमा तपाईँ मित्र बनेर आउनुभयो। हामी आउँछौँ शरणमा पर्छौँ, दया गरी हेर्छौ मलाई। ओ हामी आउँछौँ शरणमा पर्छौँ, दया गरी हेर्छौ मलाई। हे प्रभु येशू तिमीलाई प्रणाम गाउनेछु म वन्दना गान। हे प्रभु येशू तिमीलाई प्रणाम गाउनेछु म वन्दना गान। येशू, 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 येशू। ओ मेरो येशू, तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको त्यो महानताको बखान गरेर म सक्दिनँ प्रभु। मेरो सीमित बुद्धिले, मेरो सीमित ज्ञानले तपाईँ प्रभुको महानताको बखान गरेर म सक्दिनँ। मेरो सानो मस्तिष्कले तपाईँ प्रभुको ठुलो ठुलो कामहरूको म बयान गरेर गर्न सक्दिनँ। तपाईँ प्रभुको ठुलो प्रेमको पनि म बयान गर्न सक्दिनँ प्रभु। हालेलुया। केवल म तपाईँलाई धन्यवाद भन्न सक्छु। धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको महान अनुग्रहको लागि। येशू, हामी शान्त रहनेछौँ, हामी शान्त बस्नेछौँ। प्रभुलाई हृदयदेखि अझै पनि हामी घनिष्ठ हुने कोसिस गर्नेछौँ। येशू, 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 येशू। धन्यवाद छ पिता, यो दिनको समयको लागि, आजको दिनको लागि, तपाईँ प्रभुको महानताको लागि धन्यवाद छ। हामी जस्तो नाशवान प्राणीबाट पनि तपाईँले आफ्नो महिमा ग्रहण गर्नुहुन्छ। हामीलाई दया गर्नुभयो, हामीलाई कृपा गर्नुभयो प्रभु, धन्यवाद। धन्यवाद तपाईँले हामीलाई यो योग्यको बनाउनु भएको लागि धन्यवाद। अनि हामीले चढाएको प्रशंसा आराधनामा तपाईँ विराजमान हुनुभएको लागि, ग्रहण गरिदिनु भएको लागि धन्यवाद। सबै महिमा प्रशंसा आदर सम्मान इज्जत तपाईँ प्रभुलाई नै हामी चढाउँदछौँ। हाम्रो माया गर्नुहुने हाम्रो एकमात्र जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।